गाइस, म चाहिँ अहिले तल हाम्रो एकजना भाइकोमा नानीको डेडिकेसनबाट फर्किँदैछु है। अब नेपाली भाषामा भने न्वारन भनौँ न। अब उहिले चाहिँ आमाहरू जान्थे, अहिले चाहिँ फेरि बाउहरू पनि जान्छ। अन्त हाम्रो चर्चको एकजना भाइ गङ्गारामको फेरि पनि दोस्रो बेबी भएको थियो है। अन्त अब त्यो नानीको समर्पण गर्नको निम्ति हामी गएको थियौँ मण्डलीको। अन्त सबैजना फर्किसक्यो है, म चाहिँ लास्टमा फर्केको। अन्त उकालो चाहिँ हिँडाइ निकै साह्रो पर्छ हिँड्नु है। अन्त म चाहिँ जाँदैछु। ल गाइस, यस्तै छ।
हामी सबै जाउँ ख्रीष्ट देशमा, हरियाली खेतमा, स्वर्गीय भेषमा।
हामी चाहिँ
आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा।
हामी आज चाहिँ भाइ गङ्गाको नानीको सेकेन्ड बेबीको डेडिकेसन सेवामा छौँ, सङ्गतिमा आइरहेछौँ। बिहानै मण्डलीको भाइ बहिनी र समाजका दाजुबहिनी आएर सकाइराख्नु भएको छ। आदरणीय मिलन सर हुनुहुन्छ पर, बहिनी निशा हुनुहुन्छ, बहिनी रेबिका हुनुहुन्छ।
रिसाइकलबाट।
बालिकालाई दिनुभएको छ। र हामी केही वचनहरूलाई आजको धर्मशास्त्रबाट हेर्नेछौँ र तपाईँ मलाई याद भएकै हो, भजन सङ्ग्रहमा भजनकारले परमप्रभुको प्रशंसा गर्छन् अनि आफू कसरी बनिएको हो भन्ने कुरालाई उनले दर्शाएका छन्। तपाईँ हजुरको अगाडि म एउटा खण्डलाई पाठ गर्न गइरहेको छु। विशेष गरी भजन सङ्ग्रह 139लाई हामी जब पढ्छौँ भने त्यहाँ भजनकारले मानिस अथवा आफू कसरी रचिएको हो अथवा कसरी बनिएको हो भन्ने कुरालाई उनले यहाँ लेख्दछन्। तपाईँ मलाई अचम्म लाग्छ है, साइन्सको आफ्नै हिसाब छ, मानिसले कसरी आफू बनिन्छु भन्ने कुरालाई आफ्नो आफ्नो हिसाबले उत्तर दिँदछन्। तर परमप्रभु जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, तपाईँ मलाई याद छ मानिसको सृष्टि कसरी सुरु भयो भन्ने कुरा यो डेटसम्म कसैले पत्तो लगाउन सकेको छैन। यो सही हो, कसैले पत्तो लगाउन सकेको छैन कसरी मान्छे बनियो। जब हामी सानोमा थियो अनि हामीले यस्तोमा घोटेर सुँघ्न लाउँथ्यो नि, हामीलाई खरानी र सुलीबाट बनिएको भन्थ्यो है। पहिला सुनको बनायो, चाँदीको बनायो, बोलेन, अनि लास्टमा चाहिँ आएर खरानी र सुलीको बनायो भन्थ्यो। त्यहाँबाट फेरि साइन्सको एउटा थ्योरी छ है, चार्ल्स डार्विनको। उसको थ्योरीमा चाहिँ फेरि बाँदरबाट मान्छे भएको, अनि त्यो पानीबाट चाहिँ त्यो पानीमा भएको जलजन्तु बनियो, त्यहाँबाट भुइँमा आयो घस्रिने कुराहरू बनियो, रेप्टाइलहरू बनियो, त्यहाँबाट हुँदै हुँदै मान्छे बनियो भन्छ। तर वास्तविकता जब हामी बाइबल धर्मशास्त्रलाई हेर्छौँ भने जब परमेश्वरले आकाश र पृथ्वीलाई बनाउनु भयो, पृथ्वी शून्यतामा भरिएको थियो, अँधेरो थियो, अनि त्यहाँ चाहिँ एउटा ओभानो भूमि निकालेर परमप्रभुले त्यो भूमिबाट आफ्नो हातले मानिसलाई सृष्टि गर्नुभयो अनि आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर परमप्रभुले आफ्नो हातले बनाएको हो। त्यही कारण आज संसारमा हेर्छौँ भने संसारका सृष्टिकर्ताहरूको अथवा संसारमा भएका मानिलिउँ अरूले मान्ने ईश्वरहरूको मूर्ति हामी मानिसहरू जस्तो छ। किनभने अब ईश्वर को जस्तो छ भन्यो भने म भन्छु म जस्तो हुनुहुन्छ है। हामी तल मधेसमा बस्नेले अर्कै हिसाबको ढाँचाले बनाउँछ, किनभने उनीहरूलाई लाग्छ ईश्वर हामी जस्तो छ, हामी भन्छौँ हामी जस्तो छ। तर वास्तविकता परमप्रभुको वचनले भन्छ, भजन सङ्ग्रह 1 आफ्नो पत्रमा लेख्दै गर्दा यसरी भन्छन्, म तपाईँको प्रशंसा गर्नेछु किनकि म भयानक र आश्चर्य रीतिले बनिएको छु। तपाईँका कार्यहरू, दाउदले भन्छन् म कसरी बनेको छु, अचम्म रीतिले बनिएको छ है। तपाईँ मैले अहिले हामीले आफूले सोच्दै गर्दाखेरि खुट्टामा ठेस लाग्छ, मुखले बोल्छ।
है। तपाईँ मेरो कहाँ यहाँ ढाडको पछाडि चिलाएको हुन्छ, हामी तपाईँ मलाई माइन्डले भन्छ त्यहाँ चिलाउँदैछ, हात जान्छ अटोमेटिक। तपाईँ म हिँड्दा हिँड्दै अगाडि काँडा आयो भने आँखाले देख्छ, हात अगाडि गइहाल्छ नि। भन्नु मलाई हामी अचम्म रीतिले बनिएका छौँ है। अहिले कम्पिट गर्नुको लागि रोबोटलाई पनि यसरी नै मान्छेले बनाउँदैछन्।
के भन्यो नानीको नाम त? एलोरा र को र? एलोरा र दिदीको नाम त के भन्यो?
एरोमा।
आरोमाको बाजे बोजू। ल हुन्छ, thank you.
खोइ भयो?
लु भयो।
ए लु, हामी चाहिँ यसरी चिया पकाउँदैछौँ आज चाहिँ। यी हेर्नुहोस् न, यी अर्ग्यानिक चुल्हा, अर्ग्यानिक दाउरा, यी हेर्नु नि, यी भाँडाहरू पनि यस्तो छ। आज चाहिँ यहाँ न्ौरानमा चाहिँ डेली किचनमा चाहिँ हामीले चाहिँ यसरी अर्ग्यानिक चुल्हामा हामी चिया पकाउँदैछौँ।
अन्त?
कसरी सबैजनाहरू मिठो भयो होला?
दुध चाहिँ कति लिटर चलाउनु भयो?
दुध चाहिँ हामीले चाहिँ 20 लिटर।
20 लिटर।
20 लिटर।
चिया रङ कति?
चिया 2 केजी जति चल्दैछ।
तर हाम्रो नोनोले चिया चाहिँ दामी बनाउनुहुन्छ है। चिया चाहिँ उहाँले चिया चाहिँ A1 बनाउनुहुन्छ चिया चाहिँ उहाँले।
चिया त अब भर्सकै त राम्रै बनाएको, कतिको टेस्टी भयो।
है? साह्रो टेस्टी भयो। मैले त 6 मग खाएँ।
दिँदैन त, हामी त बसेको जस्तो छ त।
ए हो र?
हामी ऊ आन्टी हो।
ए ल ल ल। हो त।
6 मग चाहिँ टक्कै खाएँ मैले चिया।
चिया पकाउने चाहिँ ऊ र म है, अनि यहाँ अरू भएकोले पनि सघायो हो।
ल। ल, यहाँको आजको बाजे, बाजे चाहिँ उहाँ हुनुहुन्छ है।
दुईजना नातिनी।
दुईजना नातिनीको बाजे। खुसी आइम बाउ होइन, ग्रान्डफादर हौ।
आइम बाजे।
आइम बाजे, आइम बाउ होइन। यहाँ हाम्रो मेन भान्से कुक, ए सेफ, मास्टर सेफहरू चाहिँ उहाँहरू हुनुहुन्छ। सुपहरू बनाउने चाहिँ हाम्रो भाइहरू एकदमै गाङ्लाको उहाँलाई एकदम हाम्रो डिकन बाउले के भेला गर्नुहुँदैछ, कर्ची मर्ची डिकन बाउले। यता हाम्रो भान्सेहरू यहाँ हुनुहुन्छ।